हेलो 안녕하세요 여러분। आजको हाम्रो 24 लेसनको छङ्बोको बारेमा चाहिँ तपाईलाई चाहिँ मैले भिडियो लिएको छु र तपाईले चाहिँ अन्तिमसम्म हेरेर मजाले केही कुरा सिक्नुहुनेछ भन्ने चाहिँ मैले आशा गरेँ। 24 लेसनमा हाम्रो टपिक के छ भन्नुहुन्छ भने उनहेङ छ, ब्याङ्कको बारेमा चाहिँ हाम्रो 24 लेसनमा टपिक छ भने हामीले पढ्नुपर्ने मेन कुरा के छ भन्नुहुन्छ भने हेर्नुहोस् है त। हामीले पढ्नुपर्ने कुरा भनेको मुनहुवा छङ्बो है, संस्कृतिको जानकारी अथवा संस्कृति र जानकारीको बारेमा चाहिँ हामीले यसमा चाहिँ हानकुगे उनहेङ कोरियाको ब्याङ्कको बारेमा चाहिँ पढ्नेछौँ। एउटा कुरा म के भन्न चाहन्छु भने तपाईँ चाहिँ यहाँ एउटा ग्रामर छ, हेर्नुहोस् त, यो टिप नोट चाहिँ तपाईँले नोट राख्नु होला। ल, नाउन प्लस वा अनि हाम्रो ग्वा भन्ने छ नि, प्लस नाउन आउँछ भने चाहिँ यसलाई हामीले र अनि भन्न सकिन्छ, र अनि भन्न सकिन्छ भने नाउन आउँछ अनि हाम्रो वा अनि ग्वा आउँछ अनि भिएसटी आउँछ भने अथवा भव आउँछ भने चाहिँ हामीले सँग भन्न सकिन्छ। यसलाई चाहिँ एकदम ख्याल गर्नु होला है त। हामीले चाहिँ कन्सोनेन्ट इन्डिङ छ भने चाहिँ सिई छ भने चाहिँ ग्वा लाउने, अनि चाहिँ के त भोवेल इन्डिङ छ भने चाहिँ हामीले के त यो वा लगाउनु पर्ने हुन्छ है त। भोवेल इन्डिङ छ भने वा लगाउनु पर्ने हुन्छ। यो चाहिँ एकदम ख्याल गर्नु होला यो कुरा है त, यसलाई पनि याद गर्नु होला है त। ल, अब चाहिँ हामीले हेर्नुपर्ने हुन्छ यसको छङ्बो मुनाको बारेमा। ल है त, ल हाम्रो टपिक के रहेछ हेरौँ है त। हाम्रो टपिक चाहिँ हानकुगे उनहेङ भन्छ अथवा हानकुगे उनहेङ भनेर भन्छ, कोरियाको के त ब्याङ्कको बारेमा। यो उनहेङ भनेको ब्याङ्क, यस्तोवाला उनहेङ भन्यो भने सञ्चालन भन्ने हुन्छ है त साथीहरू, नबिर्सिनु होला, सञ्चालन भन्ने हुन्छ यसलाई, सञ्चालन भनेर लेख्नु होला यसलाई चाहिँ सञ्चालन, सञ्चालन भनेर भन्छ यसलाई है त। यसलाई याद गर्नु होला, मिनिङहरू केलाएर पढ्नुपर्ने हुन्छ। ल अब चाहिँ हेरौँ है त। हामीले चाहिँ अब यो पढ्दै गर्दा चाहिँ ध्यान दिनुपर्ने कुरा छ। अब हामीले चाहिँ व्यावहारिक रूपमा चाहिँ नेपालमै पहिले कुराहरू ब्याङ्कमा के के कस्तो हुन्छ, के के गर्नुपर्छ सबै कुरा थाहा भएको हुन्छ र अलि थप कुरा अथवा कोरियाको त्यो लागू गर्ने कुराहरू चाहिँ यहाँ अलि फरक छ। त्यहाँ चाहिँ हरेक कुरा हुन्छ, त्यहाँ ब्याङ्कको कति बजे खुल्ने है त, कति बजे त्यहाँ के त त्यहाँ सञ्चालन हुने र कुन समयमा हुने, कस्तो फाइदा त्यो त कस्तो त्यहाँ ब्याङ्कमा के त हामीले त्यो सेवाहरू लियौँ भने कस्तो के हुन्छ र कस्तो कस्तो सेवाहरू पाइन्छ, सबै कुरा चाहिँ यहाँ दिएको छ। मजाले हामीले चाहिँ मजाले पढ्नेछौँ र तपाईँलाई चाहिँ मजाले म फरक तरिकाले अथवा मजाले तपाईँलाई चाहिँ मिनिङहरू केलाएर ग्रामरहरू केलाएर भनिदिन्छु। तपाईँले चाहिँ नोट लिएर बस्नुहोला प्लिज है त, कापी लिएर बस्नुहोला। मैले तपाईँलाई अनुरोध छ, मेरो भिडियो हेर्दै गर्दा जहिले पनि कापी लिएर बस्नुहोला है त। ल अब हेरौँ, अब हामीले पढ्नुपर्ने हुन्छ। ल हानगुके छ कोरियामा है, हानगुके छ भनेको कोरियामा, यो ए छ भन्ने छ नि, यो भनेको हाम्रो ठाउँ प्लस, हेर्नुहोस् त, ठाउँ प्लस एक्सन भबमा लाग्छ है त। यो ठाउँ प्लस एक्सन भब, कुनै पनि काम हुन्छ, ठाउँ आउँछ अनि पनि कुनै काम हुन्छ भने चाहिँ हाम्रो एस प्रयोग गर्न सकिन्छ। यो कुरा याद गर्नु होला। हेर्नुहोस्, हानगुके छ कोरियामा चाहिँ सेङहाल हाल्तेनुन भन्छ, जीवनयापन गर्ने बेलामा। इलसेङ भनेको जीवनयापन हो किन, इलसेङ भनेको जीवन, अनि जीवन भन्छ भने यो वाल्दोङ भनेको क्रियाकलाप, जीवनको क्रियाकलाप भन्नुको मतलब जीवनको के त वाल्दोङ है त, वाल्दोङ भनेको क्रियाकलाप। यो जीवनको इलसेङको हाम्रो यो हाम्रो के त इलसेङ हो है त, इलसेङको सेङ ल्याएर हामीले के त सेङ ल्याएपछि के भयो, सेङ भयो। अनि यो वाल्दोङको वाल ल्याएर हाम्रो के त वाल ल्यायो भने के भयो, सेङवाल। यसरी त सेङवाल भएको है त। यसरी जीवनयापन भन्ने कुरा भएको हो, यो कुरा पनि याद गर्नुहोला है। हानगुकेस कोरियामा चाहिँ जीवनयापन गर्ने बेलामा है, नाउनमा हेर्नुहोस् त, नाउनमा ते भन्छ भने है, नाउनमा ते भन्छ भने भिएसटीमा चाहिँ के भन्छ, लते उल्ते है, लते अथवा उल्ते भनेर भन्छ। यसले पनि अवधि जनाउँछ। यो भनेको त ने बेलामा है त, ने बेलामा भन्ने हुन्छ। अनि अर्को समय जनाउने कुरा के छ भन्नुहुन्छ भने भिएसटीमा है त, भिएसटीमा नुन तोङ आन भन्ने छ है त। नुन तोङ आन भनेको पनि अवधिमा भन्ने हुन्छ, यो पनि अवधिमा भन्ने कुरा भयो, अवधि। अनि हाम्रो अर्को छ समय जनाउने कुराहरू छ, भिएसटीमा दागा भन्ने छ है त। भिएसटीमा दागा भनेको पनि यसले पनि के त दाखेरी भन्ने जनाउँछ यसले पनि है त, दाखेरी भन्ने जनाउँछ यसले पनि। यो पनि याद गर्नु होला है त, एकदम महत्त्वपूर्ण छ। ल अब हेरौँ, कोरियामा चाहिँ जीवनयापन गर्ने बेलामा फिरियोहान भनेको आवश्यक भएको भन्छ, फिरियो हाताबाट आएको, यो फिरियो हाता भनेको आवश्यक हुनु, अनि नउन भन्ने ग्रामर लाग्यो, भिएसटीमा नउन भन्ने ग्रामर लाग्यो। हेर्नुहोस् त, एको भन्ने भन्छ यसले, यो भनेको हाम्रो एडजेक्टिभ भर्बसँग लाग्छ। अनि हेर्नुहोस् त, आवश्यक हुनु भनेको त हाम्रो एडजेक्टिभ भर्ब भयो, अनि त्यसको पछाडि चाहिँ हाम्रो नाउन भन्ने ग्रामर लागेको छ। त्यसमा कोरियामा चाहिँ जीवनयापन गर्ने बेलामा है, गर्ने बेलामा चाहिँ हाम्रो जसमा हाम्रो यो गत छ नि, यो भनेको कुरा चिज भन्छ। हेर्नुहोस् त, नाउन प्लस है, नाउन प्लस गत गन ग अनि के त गन ग है त, गन अनि ग गे अनि के त हाम्रो के त ग गत गन ग गे अनि के त हाम्रो यसरी चाहिँ यसलाई के भन्नु पर्यो, चिज वस्तु, चिज अनि वस्तु भनेर भन्नु पर्यो, चिज वस्तु भनेर याद गर्नु होला। यो भनेको सबै भनेको कुरा अनि चिज वस्तु है त। ल अब चाहिँ हामीले बुझौँ, कोरियामा चाहिँ जीवनयापन गर्ने बेलामा के त, कोरियामा त जीवनयापन गर्ने अथवा कोरियामा हामीले के त बस्दै गर्दा अथवा कोरियामा चाहिँ हामीले कुनै पनि त्यहाँ जीवनयापन गर्दै गर्दा चाहिँ आवश्यक कुरा मध्ये है त, आवश्यक कुरा चुङ्गे भनेको मध्ये। हेर्नुहोस् त, नाउन प्लस भिएसटी प्लस हाम्रो चुङ ए भन्छ, चुङ ए भनेको मध्येमा भन्ने हुन्छ, मध्येमा भन्ने हुन्छ भने यो चुङ नाउनमा चुङ भन्यो भनेको त मध्ये मात्रै भन्छ है त, चुङ मात्रै भन्यो भने त हामीले नाउनमा है त, नाउनमा चाहिँ चुङ मात्रै भन्यो भने मध्ये भन्ने यसको अर्थ जनाउँछ, मध्ये मात्रै भन्छ है त यसले। ल अब बुझौँ। त्यसै गरी कोरियामा चाहिँ जीवनयापन गर्ने बेलामा आवश्यक कुराहरूमध्येको है, आवश्यक कुराहरूमध्येको हानानुन भनेको एउटा चाहिँ है, हानानुन भनेको एउटा चाहिँ उनहेङ खेजुवारुल भनेको ब्याङ्कको खाता, यो खेजुवा भनेको खाता है, रुल भनेको लाई, खातालाई चाहिँ के त खोल्ने बेलामा। हेर्नुहोस् त, चिज वस्तु, चिज वस्तु प्लस हाम्रो प्लस एक्सन भर्बमा चाहिँ हाम्रो रुलको प्रयोग गरिन्छ है त, याद गर्नुहोला। कोरियामा चाहिँ जीवनयापन गर्ने बेलामा आवश्यक कुराहरू मध्येको एउटा कुरा के रहेछ, ब्याङ्कको खाता खेसल हान्नु भनेको खोल्ने। हेर्नुहोस् त, खेसल हाता भनेको खोल्नु, खेसल हानुन भनेको खोल्ने है। भिएसटीमा नुन भनेको ने अथवा इरहेको, ने अथवा इरहेको भन्ने अर्थ दिन्छ यसले। के त खेसल हानुन भनेको खोल्ने, गत इम्निदा भनेको कुरा हो, चिज हो भनेर भन्छ। हेर्नुहोस्, कोरियामा चाहिँ जीवनयापन गर्ने बेलामा है त, कोरियामा चाहिँ जीवनयापन गर्ने बेलामा आवश्यक कुराहरू मध्येको के त, आवश्यक कुराहरू मध्येको एउटा चाहिँ के रहेछ, ब्याङ्कको खाता चाहिँ के त खोल्ने कुरा हो भनेर भन्छ। बुझ्नुभयो पक्कै पनि। अब चाहिँ हामीले अगाडि हेरौँ है त के छ। हेर्नुहोस्, अब खेजुवागा इसया भन्छ, खाता भयो भने मात्र। हेर्नुहोस् त, यहाँ एउटा ग्रामर लाग्यो, भिएसटीमा आ अ या, यो भने, यो भने मात्र लेख्नु होला कोष्ठमा, कोष्ठमा मात्र है त, यो भने मात्र। हेर्नुहोस् त, खाता चाहिँ भयो भने मात्र है, खेजगा इसया खाता भयो भने मात्रै चाहिँ योगुम भनेको हाम्रो के त हाम्रो डिपोजिट भनेर भन्छ। अनि सोङ्गुम भनेको रेमिट्यान्स, सोङ्गुम भनेको रेमिट्यान्स। अनि वैहान भन्छ नि, यो वैहान भनेको केबाट के हो भन्दाखेरि वैगुक भनेको के हो त, वैगुक भनेको विदेशी है, वैगुक भनेको विदेशी। ल वैगुक भनेको विदेशी। अनि वानजन भनेको सटही। हेर्नुहोस् त, वानजन भनेको रहेछ, वानजन भनेको सटही। यो वैगुकको यो वै भन्ने के त, वे भन्नेको त हाम्रो वे भन्ने आयो, अनि यसको यो आयो, अनि यताको हाम्रो वान आयो। वै वान भन्ने के भयो, विदेशी सटही भन्नुको मतलब विदेशी त्यो मुद्रा सटही भन्ने कुरा बुझ्नु पर्यो है त। विदेशी मुद्रा सटही अथवा हाम्रो के त विदेशी मुद्राको सटही गर्ने कुरा भन्ने भयो यसलाई। वैवान भनेको विदेशी मुद्रा सटही, सटही गर्ने ठाउँलाई के भन्छ, वान जनसो है त। वान जनसो भनेको सटही गर्ने ठाउँ, वान जनसो, वान जनसो भनेको सटही गर्ने ठाउँ, याद गर्नु होला। हेर्नुहोस्, खाता चाहिँ भयो भने मात्रै चाहिँ रेमिट्यान्स अनि के त सोङ योगुम भनेको हाम्रो डिपोजिट, अनि सोङ्गुम भनेको रेमिट्यान्स, अनि वैवान भनेको विदेशी मुद्रा सटही, खरे भनेको कारोबार है त, खरे भनेको कारोबार, दुङ आदि अनि थायङहान विभिन्न प्रकारका है त, थायङहान विभिन्न प्रकारका खुम्युङ सर्भिसो भन्छ। खुम्युङ भनेको ब्याङ्किङ सर्भिसो है त। खुम्युङ सर्भिसहरू भनेको ब्याङ्किङ सेवालाई चाहिँ त इयोङहाल सु इस्सुम्निदा प्रयोग गर्न सकिन्छ भन्छ। यो इयोङहादा भनेको कुनै पनि सेवाहरू जस्तो हामीले जस्तो ब्याङ्किङ सेवाहरू भयो अथवा हस्पिटलको सेवाहरू भयो, कुनै पनि सेवाहरू प्राप्त गर्ने चाहिँ हाम्रो इयोङहादा भन्छ। अनि यसलाई चाहिँ हाम्रो यातायात प्रयोग गर्दा पनि, यातायातहरूको प्रयोग गर्दा पनि हामीले के त इयोङहादा भन्न सकिन्छ, याद गर्नुहोला। अनि होइसायस कम्पनीबाट चाहिँ के त फानुन भनेको पाउने है, कम्पनीबाट चाहिँ के त फानुन भनेको पाउने, इमगुम भनेको ज्याला अथवा के त हाम्रो तलब चाहिँ, तलब पनि, फोतोङ भनेको प्राय है, फोतोङ भनेको प्राय, अनि छाजु भनेको पनि प्राय है त, छाजु भनेको पनि प्राय भन्ने हुन्छ। अनि त्यसरी हाम्रो के त अनि हाम्रो खाकुम भनेको कहिलेकाहीँ त्यस्तै कुरा हुन्छ, धेरै कुराहरू छ। अनि फोतोङ भनेको प्राय चाहिँ खेइन भनेको व्यक्तिगत अथवा हाम्रो खेइन भनेको पनि व्यक्तिगत भयो। अनि छागी है त, छागी भनेको पनि व्यक्तिगत। अनि के त हाम्रो सुसुरो है त, यसरी त हाम्रो सु अनि के त हाम्रो सुरो भन्छ, सुसुरो भनेको पनि के त हाम्रो व्यक्तिगत भन्ने हुन्छ। अनि छागी छासिन पनि भन्छ है त, छा अनि सिन भन्यो भने पनि त व्यक्तिगत भन्ने हुन्छ। अनि प्राय चाहिँ व्यक्तिको खातामा अथवा खेजुवारो के त इच्छे दुई मुनि भनेर भन्छ। यो खेजुवा इच्छे दुई मुनि भनेको के त हाम्रो हेर्नुहोस् है त यसलाई, यो आफ्नो व्यक्तिको खातामा चाहिँ ट्रान्सफर हुने भएको कारणले गर्दा अथवा ट्रान्सफर हुने भएकोले गर्दा चाहिँ हानगुकेस कोरियामा सेङ्गर हागी उइएस भन्छ है, जीवनयापन गर्ने बेलामा है त, के त जीवनयापन गर्ने बेलामा व्यक्तिको खातामा चाहिँ के त, व्यक्तिको खातामा चाहिँ के त ट्रान्सफर, इच्छे भनेको ट्रान्सफर है, व्यक्तिको खातामा चाहिँ ट्रान्सफर हुने भएको कारणले गर्दा गीती मुनि भनेको को कारणले है त, सकारात्मक नकारात्मक कुरा जोड्ने बेलामा प्रयोग गर्न सकिन्छ, सकारात्मक कारण आउँदाखेरि प्रयोग गर्न सकिन्छ अथवा नकारात्मक कारण आउँदाखेरि यसको प्रयोग गर्न सकिन्छ। त्यसमा चाहिँ व्यक्तिको खातामा चाहिँ ट्रान्सफर हुने भएको कारणले गर्दा चाहिँ हानगुकेस कोरियामा है त, हानगुकेस कोरियामा चाहिँ सिङ्गल हागी उहे भनेको जीवनयापन गर्नको निमित्त अथवा गिउही हे भन्छ। गिउही हस भनेको को लागि को निमित्त, हेर्नुहोस् त, गिउही हस भनेको को लागि को निमित्त चाहिँ हाम्रो उनिहिङ खेजुवागा भनेको ब्याङ्कको खाता चाहिँ त कोक भनेको अनिवार्य इसया हाम्निदा हुनु पर्दछ त हुनै पर्दछ भन्छ। कोक अथवा फान्दु है त, फान्दु सी भन्छ नि, फान्दुसी भनेको पनि अनिवार्य भन्ने हुन्छ, कोक भनेको पनि अनिवार्य, फान्दुसी कोक भनेको पनि त अनिवार्य भन्ने अर्थ दिन्छ यसले। ल अब सुरुबाट हेरौँ है त, माथिबाट। कोरियामा चाहिँ जीवनयापन गर्ने बेलामा त कोरियामा जीवनयापन गर्ने बेलामा आवश्यक कुराहरू मध्येको है, कोरियामा चाहिँ जीवनयापन गर्ने बेलामा आवश्यक कुराहरू मध्येको हानानुन एउटा चाहिँ उनहेङ भनेको ब्याङ्कको त खेजारुले खातालाई चाहिँ खेसल हानुन खोल्ने है त, खोल्ने के त कुरा हो भनेर भन्छ। खाता चाहिँ भयो भने मात्रै, खाता भयो भने मात्रै चाहिँ हाम्रो डिपोजिट अनि रेमिट्यान्स, हाम्रो त त्यो सोङ्गु भनेको रेमिट्यान्स, वेहान भनेको विदेशी मुद्रा सटही, अनि खरे भनेको कारोबार, दुङ आदि विभिन्न प्रकारका है त ब्याङ्किङ सेवालाई चाहिँ के त प्रयोग गर्न सकिन्छ। कम्पनीबाट चाहिँ के त पाउने त्यो रकम अनि के त तलब पनि के त प्राय चाहिँ व्यक्तिको खातामा चाहिँ र व्यक्तिको खातामा ट्रान्सफर हुने भएको कारणले गर्दा अथवा हुने भएकोले गर्दा चाहिँ त्यो कोरियामा चाहिँ जीवनयापन गर्नको लागि अथवा गर्नको निमित्त चाहिँ ब्याङ्कको खाता चाहिँ अनिवार्य हुनै पर्दछ त हुनुपर्दछ भन्ने चाहिँ यसले भनेको छ है त। बुझ्नुभयो पक्कै पनि। अगाडि बढौँ है त हामी। हेरौँ, खेजरले खेसल हाल्तिनुन् भन्छ। खाता चाहिँ खोल्ने बेलामा चाहिँ यगोन भनेको पासपोर्ट है त, यगोन भनेको पासपोर्ट, अनि एकग्वान भन्यो भने होमस्टे भन्ने हुन्छ है त, होटेल अथवा होमस्टे, एकग्वान भन्यो भने होमस्टे र एकगोन भनेको पनि पासपोर्ट भन्छ। यो गोन भन्यो भने टिकट भन्ने हुन्छ है त, यो गोन भन्यो भने टिकट भन्ने हुन्छ, फ्यो भन्छ नि, यो भनेको टिकट भन्ने कुरा जनाउँछ यसले। र हाम्रो चाहिँ खातालाई चाहिँ के त खोल्ने बेलामा चाहिँ यो हाम्रो के त पासपोर्ट वेगुगिन दुङनोकचुङ भन्छ, विदेशी परिचय पत्र है, वेगुगिन दुङनोकचुङ भनेको विदेशी, वेगुगिन भनेको विदेशी, दुङनोकचुङ भनेको दर्ता पत्र है त, यो चुङ भनेको पत्र र सँगै के त हाम्के सँगै चाहिँ के त यो सँगै गो हाम्के भनेको सँगै चाहिँ के त इम्दे भनेको इम्दे इम्दे भनेको घर भाडा, इम्दे भनेको घर भाडा, यो खेजुवा याक भन्छ नि, यो खेजुवा सरी खेयाक भन्छ नि, यो खेयाक भनेको सम्झौताको, स भनेको पत्र अथवा ना भनेको अथवा खोङ्ग्वागुम भनेको यो उपयोगी बिल भनेर भन्छ। यो खोङ्ग्वागुम भनेको उपयोगी बिल अथवा सार्वजनिक बिल भन्छ नि हाम्रो, जस्तो कि अब हामीले वाइफाईको बिलहरू तिर्थ्यौँ अथवा बिजुलीको बिलहरू तिर्छौँ नि, हो त्यसलाई भन्छ यो खोङ्ग्वागुम भनेको उपयोगी बिलहरू। यो छङ्गुसा भनेको मागपत्र, यो छङ्गुसा भनेको मागपत्र वा खाची जस्ता हानगुक ने कोरियाभित्र है, हानगुक ने भनेको कोरियाभित्र। खजुचिरुल भनेको त्यो बसोबास अथवा त्यो बसोबासलाई चाहिँ त चुङमेङ हाल्सुइन भनेको प्रमाणित गर्न सक्ने, चुङमेङ हाल्सुइन भनेको प्रमाणित गर्न सक्ने। सरियुगा भनेको सरयु अथवा मुन्स है, सरयु अथवा हाम्रो के त मुन्स है त, मुन्स भनेको पनि कागजात भन्ने हुन्छ। यो कागजातलाई त कागजात फेरि हामीले त आवश्यक पर्छ भनेर भन्छ। बुझ्नुभयो? यहाँसम्म बुझ्नुहोस् है त। खातालाई चाहिँ खोल्ने बेलामा चाहिँ पासपोर्ट, विदेशी परिचय पत्र अनि सँगै चाहिँ के त घर भाडाको सम्झौता पत्र अथवा उपयोगी बिल अनि के त मागपत्र जस्ता कोरियाभित्र है, यो ने भनेको भित्र अनि नेबु भनेको पनि भित्र है त, आनबु भनेको पनि भित्र अनि आने भनेको पनि भित्र है त, आने है त, आने आने भनेको पनि भित्र, त्यसै गरी शोक भनेको पनि भित्र है, शोक भनेको पनि भित्र अनि आन भनेको पनि भित्र, सबै कुरा भनेको भित्र भन्ने जनाउँछ। यो कोरियाभित्र चाहिँ के त बसोबासलाई चाहिँ के त प्रमाणित गर्ने, चुङमेङ भनेको प्रमाणित गर्न सक्ने है त, हाल्सुइन सक्ने। सरियुगा भनेको कागज चाहिँ के त हाम्रो फेरि हामीले आवश्यक पर्छ। खुरिगो भनेको र, यो खुरिगो भनेको र, गो भनेको पनि र भन्छ, यसको सर्ट फर्म खुरिगोको सर्ट फर्म भनेको गो है त। खुरिगो र उनहेङ मादा भनेको ब्याङ्क अनुसार, मादा भनेको पछि अनुसार, वैगुकिन विदेशी है, वैगुकिन भनेको विदेशी, यो वैगुक भनेको विदेशी इनगानबाट आएको है त, इनगान भनेको मानव भन्ने हुन्छ। यो मानवको हाम्रो के त गान काटेर बाँकी रहेको इन आएको। वैगुकिन भनेको विदेशी मानिसहरूलाई के त विदेशी मानिसको के त मानिसहरू भन्न सकिन्छ, विदेशी भन्न सक्यो। विदेशी खोगेकुल भनेको ग्राहक, खोगेक भनेको ग्राहक है त, खोगेको भनेको ग्राहकलाई चाहिँ के त ग्राहकहरूको लागि है। रुल उइहान भनेको को लागि को निमित्त भन्ने हुन्छ, ग्राहकहरूको निमित्त चाहिँ यो सबिसुगा त्यो सेवा चाहिँ के त थारोगिते मुनि भनेको फरक भएको कारणले गर्दा यिनी विदेशी मानिसहरूको लागि त त्यो हाम्रो सेवा चाहिँ फरक भएको कारणले गर्दा चाहिँ थारुदा भनेको फरक हुनु, फरक भएको कारणले गर्दा चाहिँ हेदाङ भनेको सम्बन्धित, हेदाङ भनेको सम्बन्धित भन्ने हुन्छ भने यो हेबाङ भन्यो भने मुक्ति भन्ने हुन्छ है त। हेबाङ भन्यो भने त हाम्रो हेबाङ, हेबाङ भन्यो भने मुक्ति भन्ने हुन्छ, मुक्त हुनु के है त, छुटकारा पाउनु। जस्तो हेदाङ सम्बन्धित उनहेङ्गे ब्याङ्कको वेबसाइट अथवा कोएक सेन्टर रुल भनेको ग्राहक केन्द्र, त्यो ग्राहक केन्द्रलाई चाहिँ के त ग्राहक केन्द्र मार्फत है, रुल मार्फत। अनि खुछे जगिन भनेको विस्तृत पूर्ण, साङहाङुल भनेको विषयवस्तुलाई चाहिँ के त वागिन हान हुए भनेको चेक जाँच गरिसकेपछि नौन हुए भन्ने ग्रामर लाग्यो, नौन हुए भन्ने ग्रामर लाग्यो यसमा। कुनै पनि के त काम सकिएपछि अथवा कुनै पनि काम के त भइसकेपछिको समयलाई देखाउँछ। जसमा चेक गरिसकेपछि वागिन चेक गरिसकेपछि खाजाङ भनेको सबैभन्दा चाहिँ छक्काफान भनेको उचित अथवा के त उपयोगी, यो छक्काफान भनेको उचित अथवा उपयोगी भनेर भन्छ अथवा भरपर्दो। उनीहुल ब्याङ्कलाई चाहिँ के त सन्तेखान भनेको छान्ने गसी कुरा चाहिँ के त छोसुन्दा राम्रो हुन्छ भनेर भन्छ। बुझ्नु पर्यो माथिबाट फेरि पनि। खातालाई चाहिँ खोल्ने बेलामा चाहिँ पासपोर्ट, विदेशी परिचय पत्र है त, सँगै चाहिँ के त घर भाडाको सम्झौता पत्र अथवा उपयोगी बिल अनि के त मागपत्र जस्ता कोरियाभित्र चाहिँ के त त्यो बसोबासलाई चाहिँ प्रमाणित गर्ने है त, बसोबासलाई चाहिँ प्रमाणित गर्न सक्ने के त कागजहरू आवश्यक पर्दछन्। र ब्याङ्क अनुसार चाहिँ विदेशी ग्राहकहरूको लागि चाहिँ के त सेवा फरक भएको कारणले गर्दा चाहिँ ब्याङ्कको हाम्रो के त सम्बन्धित ब्याङ्कको वेबसाइट अथवा हाम्रो ग्राहक केन्द्र मार्फत चाहिँ के त विस्तृत विषय अथवा विभिन्न महत्त्वपूर्ण विषयवस्तुलाई चाहिँ के त चेक जाँच गरिसकेपछि सबैभन्दा चाहिँ उपयोगी अथवा के त भरपर्दो ब्याङ्कलाई चाहिँ के त छानेर अथवा छान्ने कुरा चाहिँ के त राम्रो हुन्छ भन्ने कुरा दिएको छ यसमा। बुझ्नुभयो पक्कै पनि। हामी चाहिँ अगाडि बढ्छौँ है त। ल अब हेरौँ माथिको के छ भन्नुहुन्छ भने यसमा ध्यान दिनुपर्ने कुरा छ। हेर्नुहोस्, हानगुके उनहेङुन कोरियाको ब्याङ्क चाहिँ फोतोङ भनेको प्राय, कोरियाको ब्याङ्क चाहिँ के त प्राय चाहिँ फोतोङ भनेको प्राय, फेङ्गिल भनेको के त काम गर्ने दिन भन्ने हुन्छ भने हाम्रो के त हाम्रो फेङ्गिल भनेको काम गर्ने दिन अथवा फेङ्गिल, हेर्नुहोस् है त, यसलाई चाहिँ फेङ फेङ्गिर है त, फेङ्गिर वे, फेङ्गिरे भन्यो भने त हाम्रो यो काम नभएको दिन भन्ने हुन्छ है त। फेङ्गिरे भनेको काम नभएको दिन भन्ने हुन्छ यसले। अथवा हाम्रो के त कोरियाको ब्याङ्क चाहिँ यसको विपरीत है त, यसको विपरीत कोरियाको ब्याङ्क चाहिँ के त ब्याङ्क चाहिँ हाम्रो प्रायः चाहिँ यो फेङ्गिल भनेको काम गर्ने दिन अथवा छुजुङ भनेको पनि के त हाम्रो छु जुङ भन्छ नि, यो भनेको काम गर्ने दिन। अथवा छुमाल भन्यो भने के त हाम्रो सप्ताहन्त भन्ने छुमाल, यो छुमाल र यो भनेको एउटै हो है त। छुमाल र फेङ्गुरे भनेको यो भनेको एउटै हो। यो छुजुङ र के त हाम्रो फेङ्गिल भनेको एउटै हो है त, याद गर्नु होला। यो र यो भनेको एउटै हो, छुमाल र फेङ्गुरे भनेको, र छुजुङ र हाम्रो के त यो फेङ्गिल भनेको एउटै हो है त। यो भनेको काम गर्ने दिन, यो भनेको आराम गर्ने दिन, बिदाको दिन। कोरियाको ब्याङ्क चाहिँ प्राय काम गर्ने दिनमा ओजन भनेको बिहान हाम्रो के त आउप्सी बुथ भन्छ 9 बजेदेखि चाहिँ ओहु भनेको साँझ, नेसी काजी भनेको हाम्रो 4 बजेसम्म चाहिँ यङअप भनेको यङअबुल हागो भनेको व्यापार बिजनेस गरेर, अनि एक के त हाम्रो यङअप हागो व्यापार बिजनेस गरेर, खोङ हिउरिना भनेको खोङ भनेको सार्वजनिक है त, खोङ भनेको सार्वजनिक अथवा खोङदोङ भनेको पनि सार्वजनिक, अनि के त थेजोङ है त, थेजोङ भन्यो भनेको त सार्वजनिक भन्ने हुन्छ। त्यसै गरी हाम्रो सार्वजनिक बिदा अथवा हाम्रो छुमारेनु सप्ताहन्तमा चाहिँ मुनुल एलजी आनुसुनिता भनेको बन्द हुन्छ भनेर भन्छ। के भन्छ भन्दाखेरि हाम्रो कोरियाको ब्याङ्क चाहिँ प्राय काम गर्ने दिनमा चाहिँ बिहान 9 बजेदेखि 4 बजेसम्म चाहिँ व्यापार बिजनेस गरेर चाहिँ के त गर्छ अथवा व्यापार बिजनेस हुन्छ अथवा खुल्छ भन्न खोज्या हो। अनि बिदाको दिन अथवा सप्ताहन्तमा चाहिँ त्यो बन्द हुन्छ भन्न खोज्या है त। बिदाको दिन अथवा सप्ताहन्तमा चाहिँ बन्द हुन्छ भन्न खोज्या छ यसले। अनि खुरेस भनेको त्यसैले है, खुरेस भनेको त्यसैले, यो खुरेसको सर्ट फर्म चाहिँ हाम्रो आस अस है, आस अस भनेको यसको सर्ट फर्म, सर्ट रूप। र खुरेस त्यसैले चाहिँ के त फापुन भनेको व्यस्त भएको है, नउन भन्ने ग्रामर लाग्यो यसमा पनि मैले अगाडि भने, फापुदा भनेको व्यस्त हुनु, अनि नउन ग्रामर लाग्दाखेरि चाहिँ नलाग्दाखेरि चाहिँ हाम्रो फापुन व्यस्त भएको, चिकचाङिन दुरुन भनेको कर्मचारीहरू चाहिँ है त, चिकचाङिन दुरुन कार्यशाला कर्मचारीहरू चाहिँ उनीहेङ्गुन ब्याङ्कलाई चाहिँ के त ब्याङ्कलाई चाहिँ हाम्रो छिक्च भनेको आफै, यो छिक्च भनेको पनि आफै है त, आफै फाङमुन हागी दो फोदा भन्छ भिजिट गरेर भन्दा है त, फाङमुन हागिदो फोदा भनेको भिजिट गरेर भन्दा चाहिँ के त खाकाउन गोसे भनेको नजिकको ठाउँमा इनुन भनेको भएको, एटिएमउल एटिएमलाई चाहिँ इयोङ हागना भनेको प्रयोग गर्ने अथवा इन्थनेसिना भनेको इन्टरनेट अथवा स्मार्टफोन भनेको स्मार्टफोनलाई चाहिँ इयोङ हाय भनेको प्रयोग गरेर है त, य है भिएसटीमा य भनेको इ अथवा एर भन्ने हुन्छ है त, भिएसटीमा ए भनेको इ अथवा एर प्रयोग गरेर उनहेङ उन उनहेङ इरुल भनेको उनहेङ इरुल फोनुन भनेको ब्याङ्कको काम चाहिँ त गर्ने, इरुल फोदा भनेको काम गर्नु है, ब्याङ्कको कामलाई त गर्ने खेङ्गुगा अवस्था चाहिँ त मान्सुन त धेरै हुन्छ भनेर भन्छ। बुझ्नुभयो? हेरौँ है त माथिबाट। कोरियाको ब्याङ्क चाहिँ प्राय काम गर्ने दिनमा बिहान 9 बजेबाट के त देखि दिउँसो 4 बजेसम्म चाहिँ के त हाम्रो व्यापार बिजनेस भएर अथवा के त कारोबार भएर सार्वजनिक बिदा अथवा सप्ताहन्तमा चाहिँ बन्द हुन्छ। अनि त्यसै गरी त्यसैले चाहिँ व्यस्त कर्मचारीहरू चाहिँ ब्याङ्कलाई चाहिँ त आफै भिजिट गरेर भन्दा चाहिँ एटिएम के त नजिकको ठाउँमा चाहिँ भएको एटिएमलाई चाहिँ के त प्रयोग गर्ने अथवा इन्टरनेट अथवा मोबाइल फोन मार्फत मोबाइल फोनलाई चाहिँ के त प्रयोग गरेर ब्याङ्कको कामलाई चाहिँ त गर्ने अवस्था धेरै हुन्छ भनेर भन्छ। बुझ्नुभयो पक्कै पनि, यहाँमा चाहिँ खासै केही छैन, मजाले यसरी बुझ्नु पऱ्यो कुराकानीहरू है त। ल यहाँनिर चाहिँ एउटा ग्रामर लेखिहालौँ है त, यहाँनिर यो ग्रामर लेखौँ है त। भिएसटीमा जी अन्ता भन्छ है त, जी अन्ता भनेको नहुनु भन्ने हुन्छ है त, नहुनु भन्ने अर्थ दिन्छ यसले। अनि त्यसै गरी यसमा चाहिँ के छ भन्नुहुन्छ भने ग्रामर हेर्नुहोस् त मजाले, गना भनेको वा अथवा भन्ने हुन्छ र हाम्रो य भनेर मैले लेखिहालेँ यसले चाहिँ। अनि त्यसै गरी खुरेस भनेको त्यसैले है त, काजी अनि काजी भनेको सम्म, बुथ भनेको देखि। त्यसै गरी चाहिँ हाम्रो ल है त, यति नै छ ग्रामरहरू, मजाले लेख्नु होला। ल अब अगाडि बढौँ हामी। ल अन्तिममा छ हाम्रो छोइगुने भनेको हालसालै है, छोइगुन भनेको हालसालै, छोइगुने भनेको हालसालै चाहिँ हालसालैमा चाहिँ के त यङअप्ची अप्सी भन्छ। यो अप्सी भनेको नभई भन्ने हुन्छ है त, यो अप्सी भनेको नभई भन्ने अर्थ दिन्छ, न अनि भई भन्ने अर्थ दिन्छ है त। कोरियामा आजभोलि चाहिँ त हाम्रो व्यापार बिजनेस बिना अथवा व्यापार बिजनेस नभई इन्थनेसिना भन्छ, इन्टरनेट अथवा मोबाइल एपुल भनेको मोबाइल एपलाई चाहिँ एप उल थोङ्गे भन्छ, एबुल थोङ्गे भन्छ एप मार्फत है त। कोरिया आजभोलि चाहिँ व्यापार बिजनेस बिना पनि मोबाइल अथवा मोबाइल एप मार्फत चाहिँ इन्टरनेट अथवा मोबाइल एप मार्फत चाहिँ त हामीले ब्याङ्कको अपमुरुल भनेको कामलाई चाहिँ छरिहाल्नु भनेको व्यवस्थापन गर्ने इन्टरनेट छन्मुन उन्हेङदो भन्छ। इन्टरनेट भनेको इन्टरनेट, छन्मुन भनेको विशेष, छन्मुन भनेको विशेष, उन्हेङ भनेको ब्याङ्क। इन्टरनेट विशेष ब्याङ्क पनि सँगै सुविधा भनेको देखा परेको छ अथवा उत्पन्न भएको छ, बुझ्नु पऱ्यो यहाँसम्म है त। आजभोलि चाहिँ व्यापार बिजनेस बिना पनि इन्टरनेट अथवा मोबाइल एप मार्फत चाहिँ के त हाम्रो ब्याङ्कको काम चाहिँ के त व्यवस्थापन गर्ने अथवा के त त्यसलाई व्यवस्थापन गर्ने विशेष ब्याङ्क पनि के त विशेष हाम्रो इन्टरनेट विशेष ब्याङ्क पनि उत्पन्न भएको छ अथवा देखा परेको छ। थाइङान विभिन्न खुम्युङ सर्भिसहरू ब्याङ्किङ सेवालाई चाहिँ के त फेल्ली हागे सजिलैसँग है। हेर्नुहोस् त भिएसटीमा गे भनेको चाहिँ ने गरी भन्ने हुन्छ, ने गरी भन्ने हुन्छ भने नाउनमा चाहिँ हाम्रो कुरा चिज भन्ने हुन्छ। मैले अगाडि पनि लेखाएँ, कुरा अनि चिज भन्ने अर्थ दिन्छ यसले है त, कुरा चिज। कहाँ थियो भन्दाखेरि हामी सहजका लागि है त, फेल्ली हागे भनेको सहजका लागि, सहजसँग चाहिँ के त युङ हाल्सु प्रयोग गर्न सकिन्छ र इन्टरनेट छन्मुन उन्हेङदो उन्हेङ भन्छ। इन्टरनेट विशेष ब्याङ्क पनि खोगेगी भनेको ग्राहक, त्यो इन्टरनेट विशेष ब्याङ्कलाई के त ब्याङ्कका तिनी ग्राहकहरू पनि के त तिनी इन्टरनेट विशेष ब्याङ्कलाई चाहिँ प्रयोग गर्ने ग्राहकहरू पनि छमछा भनेको बिस्तारै क्रमशः नुरनागो सुनिदा वृद्धि भइरहेका छन् भनेर भन्छ है। नुरनागो सुनिदा वृद्धि भइरहेका छन् भनेर भन्छ। यहाँ चाहिँ के त प्रेजेन्ट कन्टिन्युस टेन्स लाग्यो यहाँनिर। ल नुल्दा भनेको वृद्धि हुनु है त। सुङ्गा हादा भनेको पनि हाम्रो सुङ्गा हादा भनेको पनि वृद्धि हुनु भन्छ है। नुर नादा भनेको पनि के त है यसरी है त, नुर नादा यसरी नुर नादा भनेको पनि वृद्धि हुनु भन्छ। छिल्दा भन्यो भनेको त घट्नु भन्ने हुन्छ है त। छुल्दा छिल्दा भन्यो भने घट्नु अथवा छुर थुल्दा भनेको घट्नु अथवा खामसो आधा है त, खामसो आधा भनेको पनि घट्नु भन्ने हुन्छ। त्यसरी कुरा याद गर्नु होला। अनि हेरौँ माथिबाट, आजभोलि चाहिँ है, आजभोलि चाहिँ व्यापार बिजनेस बिना पनि इन्टरनेट अथवा मोबाइल एप मार्फत चाहिँ हाम्रो ब्याङ्कको कामलाई चाहिँ के त व्यवस्थापन गर्ने इन्टरनेट विशेष ब्याङ्क पनि देखा परेको छ अथवा उत्पन्न भएको छ, खोलिएको छ। अनि विभिन्न प्रकारका है त ब्याङ्किङ सेवालाई चाहिँ के त ब्याङ्किङ सेवालाई त सजिलैसँग चाहिँ प्रयोग गर्न सकिन्छ र इन्टरनेट विशेष ब्याङ्क पनि ब्याङ्कका तिनी ग्राहकहरू पनि के त बिस्तारै वृद्धि भइरहेका छन् भन्ने यसले अर्थ दिएको छ। ल ठिक छ, तपाईँले चाहिँ कति बुझ्नुभयो, पक्कै पनि केही बुझ्नुभयो भन्ने मैले आशा गरेको छु। यहाँ चाहिँ के त हाम्रो सजिलै त्यो हाम्रो स्विपको खोफान फेनान भन्छ नि, सजिलो यो हाम्रो के त ब्याङ्किङ सेवा भनेर भन्छ। यसमा चाहिँ कुराहरू दिएको छ। ठिक छ, हामीले चाहिँ बुझ्नुपर्ने कुरा यति नै छ। तपाईँले पक्कै पनि केही कुरा बुझ्नुभयो भन्ने मैले आशा गरेको छु र कमेन्ट गर्नुहोला। पक्कै पनि यस्तै नै हामीले मजाले केलाएर पढ्नुपर्ने हुन्छ, धेरै कुरा चाहिँ जान्नुपर्ने हुन्छ है त साथीहरू। यति नै छ। तपाईँ चाहिँ मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। भिडियो राम्रो लाग्छ भने यस्तै यस्तै भिडियो हेर्ने मन छ भने है त। ल ठिक छ, कमेन्ट गर्नुहोला है त साथीहरू।